ल हेर्नुहोस् है साथीहरू, आज चाहिँ यो वासिङ मेसिनमा हामी आएका छौँ है। यो वासिङ मेसिनको भिडियो लिएर यहाँ हेर्नुहोस्, यसमा समस्या आएको छ एउटा। त्यो के समस्या हो भने अब यहाँ हेर्नुहोस्, जब चल्दै जान्छ नि खराङ खुरुङ खराङ खुरुङ खराङ खुरुङ खराङ खुरुङ आवाज आउँछ र आवाज आएसँगै ड्रेन पानी, त्यो जुन त्यो फोहोर पानी हुन्छ भित्रको पानी जुन फ्याल्नुपर्ने त्यो पानी फ्याल्दैन, बाहिर निकाल्दैन, ड्रेनेज हुँदैन क्या पानी। अब के समस्या छ त? ल आउनुहोस् हेर्नुहोस्, अलु यो जुन मेन त्यो मोटर हुन्छ त्यो पानी कपडाको त्यो घुमाउनु पर्ने त्यो घुमिरहन्छ, तर खराङ खुरुङ खराङ खुरुङ आवाज आउँछ। यहाँ म तपाईँलाई चेक गरेर देखाउँछु, तपाईँले आफैले पनि यो साउन्ड यहाँनिर सुन्न सक्नुहुन्छ कस्तो खालको साउन्ड हो। पानी सुक्दैन, पानी लुगा भिजेको भिजे हुन्छ, सुक्न सक्दैन। यस्तो जबरजस्ती चलाइरह्यो भने लास्टमा चाहिँ धोइसकेर पानी फाल्ने बेलामा नफ्यालेपछि कोडा पनि आउन सक्छ। हेर्नुहोस् मोटर यो राम्ररी चलिरहेछ, राम्रै कन्डिसनमा छ, ठिकठाक नै छ। तर अब यहाँ आवाज सुन्नुहोस् है तपाईँहरू यहाँ। ल यहाँ आवाज सुन्नुभयो होइन, यो आवाज यही मेसिनबाट निस्केको है। ल पानी चाहिँ बाहिर पनि निकालेको छैन। यहाँ हेर्नुहोस्, म तपाईँलाई बाहिर यो ड्रेनको पाइप यहाँ हामीले वालबाट बाहिर निकालिएको छ त्यो ठुलो पाइपमा। हेर्नुहोस् त्यहाँ पाइप देख्नुभयो, थोरै टुप्पो निस्केको हो। यहाँनिर पानी आउट पनि भएको छैन, तर मेसिनबाट त्यो खिरिङ मिरिङ खिरिङ गिरिङ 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 घिरिङ गिरिङ गर्ने आवाज आइरहेछ। अब तपाईँहरूको मेसिनमा पनि यस्तो समस्या आउन सक्छ, अथवा तपाईँहरूले पनि यस्तो मेसिनहरू बनाउनु पर्ने हुनसक्छ, तपाईँहरूलाई आइपर्न सक्छ। टेक्निसियन हुनुहुन्छ भने अब के गर्ने त, कसरी बनाउने, के गर्ने, के चेक गर्ने, के थाहा छ छैन भने यो भिडियो मजाले हेर्नु होला, पुरै हेर्नु होला। नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरिदिनु होला है। तपाईँहरू यस्ता यस्ता भिडियोहरू रिपेयरिङका लगायत अन्य विभिन्न किसिमका भिडियोहरू लिएर हामी आइरहन्छौँ, तपाईँहरूलाई एकदम काम लाग्ने उपयोगी। हेर्नुहोस् म यहाँ एक एक गरेर पुरै चेक गर्छु, अझै पनि तपाईँले साउन्ड सुन्दै सक्नुहुन्छ है। ल अब यहाँ के भएको रहेछ भनेर अब म एकचोटि फेरि स्पिनमा लगाएर चलाउँछु। हेर्नुहोस् ल, स्पिनमा लगाएर चलाउँदाखेरि तुरुन्तै यो भित्र जे जति पनि पानी छ नि त्यो सलक सुलुक सुरुमै फ्याल्नुपर्छ मेसिनले है। सबभन्दा सुरुको प्रोसेस उसले गर्ने भनेको पानी फ्याल्ने हो, बाहिर ड्रेनेज गर्ने हो। तर यसले एक थोपा पानी पनि फ्याल्न सकेको छैन, खालि त्यही खेराङ खुरुङ खेराङ खुरुङ खेराङ खुरुङ खेराङ खुरुङ आवाज मात्रै आइरहेछ। अब भयो के त, समस्या के छ त? अब यसलाई हामी मजाले खोलेर हेर्नुपर्छ। हेर्नुहोस्, सबभन्दा पहिला अब यसलाई पावर अफ गरिदिउँ चेक गर्नलाई। हामीले नोटिस चाहिँ के गरेका छौँ भने त्यो ड्रेन मोटर हुन्छ, ड्रेन पानी फोहोर पानीलाई फाल्नलाई एउटा पम्प राखिएको हुन्छ, पानी जाने पम्प। त्यो पम्पमा डाउट लागेको छ। सबभन्दा पहिला हामी त्यही पम्पलाई चेक गर्छौँ, किनभने पानी फ्यालेको पनि छैन र आवाज पनि खराङ खुरुङ आइरहेछ, के भएको छ त? अब यो पानी हेर्नुहोस् त, यहाँ भित्र स्टक बस्यो, पानी फ्यालेन। अब हामीले मेसिनलाई यताउता कोल्ट्याउनु पऱ्यो भनेदेखि त पानी पोखिन्छ, हिलो हुन्छ, फोहोर। यसरी पानी निकालेर हेर्नुहोस् है, हामीलाई दुःख दियो यो समस्याले, यस्तो दुःख दियो। त्यहाँबाट मात्रै नभएर अब यो पाइपबाट पनि हामीले पानी निकाल्नुपर्छ। हेर्नु बोटुकामा थापेर। अब लास्टमा हेर्नुहोस् है, भित्र देख्नु भएको छ यो चारवटा उ भएको पाल। ल हेर्नुहोस् ड्रेन मोटर, यहाँबाट मैले त्यो ड्रेन मोटर हेर्नुहोस् झिकिसकेँ। यो धेरै अप्ठ्यारो भएर मैले तपाईँलाई यो नट बोल्ट खोल्न तपाईँ सकिहाल्नुहुन्छ कि यो काममा पर्नुभयो भने। यो ड्रेन मोटर हेर्नुहोस्, यहाँ दुईवटा छ मोटर, पम्प मोटर। यो 220 भोल्टको 50 हर्जको मोटर छ र यो अर्को दुइटै त्यस्तै छ, चाइनिज मोटर छ, 220 भोल्ट 50 हर्जकै छ। अब यो मोटरलाई हामीले चेक गर्नुपर्छ है खोलेर के भएको छ त। हेर्नुहोस् अब यसलाई हामीले बाहिर एकचोटि चलाएर हेरौँ ल, तार कनेक्सन दिएर। हाम्रो पहिलो डाउट चाहिँ यहीँ छ। मेसिनलाई पल्टाइयो, पानी पनि सलक सुलुक फाल्नु पऱ्यो बोटुकोले उगाएर। हेर्नुहोस् बिस्तारै हेर्नुहोस् है, मजाले हेर्नुहोस्, नबुझेको सोध्नुहोस् है। म त्यो वायतहरू काटेर म सर्टकटमा भिडियो छोटो मिठो बनाउँदैछु है। अब लाइन दिउँ, ल हेर्नु, यो दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ चल्ने कि नचल्ने, कता चल्ने कता चल्ने, हेर्नुहोस् त। ए यसले भरोसै दिन सकेन, यसमा भरोसा यो कता चल्ने भन्ने कुरो यो एकैछिनमा यो घरि यता घरि उता घरि उता घरि उता यस्तो भएपछि पानी कता जाने त? न फाल्ने न तान्ने न फाल्ने न तान्ने भएन, भित्र आउने कि बाहिर जानु, भित्र आउने कि बाहिर जानु भएन त। त्यस कारणले यो मोटरमा एकदम समस्या देखिएको हो। अब यहाँ अर्को पनि एउटा मोटर छ है, ल हेर्नु, यसलाई पनि म खोलेर देखाउँछु तपाईँलाई। त्यो यो जुन अघि यो खोलेर राखिएको छ नि, यो मोटर खोलिसक्यो, यो मोटर चाहिँ फेर्नुपर्ने हुन्छ हामीले। यो दायाँ बायाँ घुम्ने होइन नि त, पानी जानु कि नजानु, अलिकति गएपछि फेरि फर्केर आइहाल्नु, त्यस्तो खालको देखियो नि त यसको चलाइअनुसार त। अनि त्यो भएपछि पानी निस्किँदैन। अब यहाँ अर्को एउटा मोटर छ, अब यसको पनि हेरौँ है। साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु है, म ल्याइरहन्छु, नबुझेको कुरा सोध्नु, म क्लियर रूपमा खुल्लम खुल्ला भनिदिन्छु। भिडियोमा देखाउन सक्दिनँ होला, कतिपय कुरो छुट्छ होला, मेरो मिस्टेक हुन्छ होला, बुद्धि पुग्दैन होला देखाउनलाई। ल यो कति मजाले चलिरहेछ एकोहोरो राम्रो तरिकाले। यो मोटर चाहिँ अलिक ठिक जस्तो लाग्यो। ल तर यो पनि घरिघरि चाहिँ नि यो अर्को जतिको चाहिँ होइन कि अलि, अथवा यो पनि घरिघरि न दायाँ घुम्ने न बायाँ घुम्ने भन्ने पाराकै छ है छन चाहिँ। यो पनि धेरै दिन टिक्छ जस्तो चाहिँ छैन, फेर्दाखेरि दुइटै एकैचोटि फेर्दा चाहिँ राम्रो हुन्छ। त्यस कारणले ल हेर्नुहोस् त, अब यो अघिको पनि म यो सम्झना बिर्सेँ होला कि, ल ल ल यो त पुरै दायाँ र बायाँ दायाँ र बायाँ गरिरहेछ। ल हेर्नुहोस्, देख्नुभयो, मजाले देखिन्छ, प्रष्टै छुट्टिन्छ। हेर्नुहोस्, यो यस्तो समस्या। अर्को पनि त्यस्तै त्यस्तै छ होइन, सकभर चाहिँ अब दुइटैलाई फेरेको राम्रो। हेर्नुहोस्, अब यो जसरी खोलियो त्यसरी हाल्न त सकिहाल्नुहुन्छ होला, अब खोलेर हालेको देखाइराख्नु पर्दैन होला। हेर्नुहोस्, यसरी समाधान गर्न सक्नुहुन्छ। कृपया साथीहरू नयाँ हुनुहुन्छ भने लाइक गरिदिनु, कमेन्ट गर्नुपर्ने छ भने गर्नु, सब्सक्राइब चाहिँ नयाँ हुनुहुन्छ भने गरिदिनुहोस् होला है त।